May the Lord bless you, Samarpan.
2.5 घन्टा टाढोबाट लिएर आउनुभएको यहाँनिर।
यो चाहिँ हो हाम्रो नानीको डेडिकेसनको गिफ्टहरू हैन।
जय मसीह सबैजनालाई। म चाहिँ अहिले सिटी फार्मर्स मार्केटमा छु, सपिङ गरिरहेको छु। अनि यो चाहिँ डेडिकेसनको सपिङ हो, मजाले सपिङ भइरहेछ। अहिले चाहिँ कार्ट चाहिँ भरिरहेछ, ड्याममै भएको छ। अझै के केवटा एक दुईवटा सामान टिप्नु पर्ने छ।
A few hours later.
अब चाहिँ रिना आउँदैछ अरे होइन, यहाँ आइपुगिसक्यो। अनि म चाहिँ यहाँ बसेर अब हेर्ने काम गर्दैछु। यहाँ अगाडि यत्रो स्क्रिन छ अनि यहाँबाट आउँदैछ अरे। अब welcome है रिनालाई, एटलान्टामा धेरै धेरै स्वागत छ। हाम्रो रिना चाहिँ यहाँबाट आउँछ होइन, तर यहाँ कहाँबाट आइरहेको छ मलाई थाहै छैन, तर यहाँबाट आउँछ। आउनु चाहिँ फर्स्टमै आइरहेको छ। मैले चाहिँ रिनालाई टिपेर जाँदैछु अनि रिना चाहिँ फाइनली आइपुगेछ है। जुनु we miss you है। यो चेयर खाली छ, जुनुको चेयर। अनि यहाँ रिना आएकी छिन्। अनि मैले आज झन्डै चिनिनँ होइन, तर पनि अहिले चाहिँ हामी 1:30 खाना खाइरहेछौँ। र यहाँ चाहिँ अब सुँगुर काटाइ हुँदैछ। सबैजना बाजेहरू बसेर चाहिँ नातिको डेडिकेसनमा सुँगुर कटाइ हुँदैछ।
सुँगुरको पाखा खाने भयो अब।
2.5 घन्टा टाढोबाट लिएर आउनुभएको पानी झरीमा।
यो चाहिँ आधी मात्रै हो नि फेरि।
आधी मात्रै।
आधी चाहिँ उहाँ पसिसक्यो नि अघि।
मामा सुँगुर त
अहिले चाहिँ हैन पुरा यो टेन्ट लाउने तयारी गर्दै हुनुहुन्छ। बेना दाजुहरू आउनुभएको छ, मिसनहरू। अनि यो चाहिँ यहाँ लाउन आँटेको यो ठुलो, किनभने अब घरमा त आँट्दैन नि त, खानपिन हुँदैन।
यहाँनिर चाहिँ सिङ्गडा बनाउने काम हुँदै रहेछ। म्यानेजर के गर्नुपर्ने त अब? भएन यो।
Excuse me,
ए खुलिरहेछ यहीँ।
त्यो मैले नि यहीँ तिनको यहाँ
ए म स्कोर दिनु पर्यो।
नबनाउने मान्छेहरू हेर्नु
ए
मम्मीको खुलिरहेको छ, यो सब्जी सबै देखिरहेको छु यहाँ।
भरे तेलमा लाने बेलामा फर्र गरेर फुस्किन्छ।
ल हो,
साइली आमाले चाहिँ यहाँ चलक्क चलाइ गरेर भुटुवाई बनाइसक्नु भइसक्यो।
भुटुवा दिने हो भुटुवा।
साइली ठुली मम्मीले यहाँ बनाउँदै हुनुहुन्छ। अनि हाम्रो चाहिँ सिङ्गडा यहाँ हुँदैछ। हेर नानी, तिम्रो पिताजी चाहिँ यहाँनिर सिङ्गडा बनाइरहेछ। र यहाँ ठुली आमा, साइली आमा र पिताजी चाहिँ सिङ्गडा बनाइरहेछ होइन, जाडोमा हिटर लगाएर बनाइरहेछ। ए बिर्सेछु त बोल्नु, यहाँ डढ्नु आँट्यो कि।
The next day.
हाम्रो यहाँ जेठा मामा हुनुहुन्छ, अहिले भर्खर यहाँ सुँगुर काटिसकेर चाहिँ दाई खुकुरी पुस्दै हुनुहुन्छ। अनि काइला काका यहाँ हुनुहुन्छ। यहाँ चाहिँ भक्कु सुँगुरको खुट्टा छ। अनि यहाँ चाहिँ सुँगुर बङ्गुर छ यहाँनिर ढ्याप्पसँगले एक भाँडा बङ्गुर छ। यहाँ सिटी लाग्दैछ, यहाँ के बङ्गुरै पाक्दै रहेछ। हाम्रो जन्तरे मामा हुनुहुन्छ यहाँ। अनि यहाँ साइली माइजू, अनि जेठी मिजामुई। अनि यहाँ के गर्दै हुनुहुन्छ? ल के गर्नु हो?
बनाएको नि हो रङ। रङ बनाएको, रङ कलर बनाएको।
ल हो, ल यहाँ हाम्रो जन्तरे बाजेले चाहिँ नातिको लागि यहाँ बङ्गुर चलाउँदै हुनुहुन्छ। बङ्गुर चाहिँ खतरा छ, बाजे दह्रो भएर चलाउँदै हुनुहुन्छ यहाँ।
बाजे फेरि भोलिपर्सि नातिले I don't care भन्नु पाएन।
यहाँ अर्को बाजे।
यहाँ भिजाउँ होइन।
हाम्रो मिसन के पर्छ? भतिज होइन? मिसन तिम्रो भतिज होइन? ल भतिज हेर यहाँ काकाले कुटिरहेछ मजाले। काकाले कुट्ने काम गर्दैछ है यहाँनिर लसुन। अनि बोजू चाहिँ यहाँ लसुन नङ्ग्याउँदै हुनुहुन्छ। अनि यहाँ तिनजना बोजूहरू चाहिँ यता हुनुहुन्छ। भोलि पर्सि देखाउने नि अब। ए यहाँ साइली बोजू।
अब चाहिँ हामी चर्च जानुको लागि रेडी। सबैजना यहाँ काम गरिरहनु भएको छ होइन। हामीले चाहिँ टेन्ट यो लगाएको थियौँ अनि सबैजना मिलेर लगाइदिनु भएको थियो भनौँ न। अनि एक दुईवटा चेयर बाहिर पनि राखेको छौँ, ठुलो छ भएर देखाउँछु ल। सो यहाँ हामी चर्च जाँदैछौँ, अलिकति ढिलो भयो। ए ल, हामी त्यो ढिलो चाहिँ मैले गर्दा भएको होला होइन। हाई रिना, यता हेरिदेऊ न अनि जयमसी भनिदेऊ न सबैलाई। अनि खोइ त अनि छैन? ए आमा यता हुनुहुन्छ। हेलो एभ्रिवान, जयमसी सबैजनालाई, welcome back to our channel. अहिले चाहिँ हामी चर्चमा जाँदैछौँ अनि मेरो मान्छेले चाहिँ खानु नभएको कारणले गर्दा गाडीमा खाँदै हुनुहुन्छ होइन। अनि हालमा चाहिँ हामी नानी अनि मिस रिना is there, अन्त हामी चारजना जाँदैछौँ, चारजना। अनि आज चाहिँ बेबी डेडिकेसन छ नानीको, अनि घरमा पार्टी छ। देखिहाल्नु भयो होला कति डेकोरेसन त हामीले गरेनौँ होइन, कति काम थियो भनेर। तपाईँले भिडियो बनाउनु भइरहेको थियो नि।
मेरो हात खाली थिएन, दुइटा हात बिजी थियो।
सो यहाँ घरमा पार्टीहरू हुँदा चाहिँ त्यही हुँदो रहेछ होइन, भिडियो बनाउनु पाइँदैन मजाले। जति छ त्यही काँचो कुचरो हामी हालिदिन्छौँ होइन, तपाईँहरू हेर्नुहोस्, इन्जोय गर्नुहोस्।
ल, आज हाम्रो माझमा चाहिँ नयाँ पाहुना आइपुगेको छ र नयाँ पाहुनालाई हामी स्वागत गर्दैछौँ। समर्पण, मिठो नाम छ है त, नेपाली नाम। समर्पणको लागि हामी आशिष बोलिदिउँ पहिला नै। आज चाहिँ इङ्ग्लिसमा भनौँ ल, इङ्ग्लिसमा साह्रो मिठो छ कि सबैजनाले।
May the Lord bless you, Samarpan.
And protect you. May the Lord smile on you and be gracious to you. May the Lord show you his favor and give you his peace. Hallelujah. अनि अङ्ग्रेजीमा पढेको छु, एकदम मिठो लाग्छ क्या यो एनएलटी भर्जनमा। त्यसले गर्दाखेरि चाहिँ यो नानी समर्पणलाई चाहिँ हाम्रो भाइ डेभिड अनि बुहारी सरिताको हातमा दिनुभयो। यो सुन्दर छोरा, आशिषमय छोरा। परमप्रभु परमेश्वर, जब तपाईँले यो छोरालाई हेर्नुहुन्छ त्यति बेला तपाईँ मुस्कुराउनुहुन्छ, तपाईँ आनन्दित हुनुहुन्छ। प्रभु, तपाईँले यो नानीलाई चाहिँ आशिषमय बनाउनु भएको छ। यो नानी तपाईँको हातमा हामी दिन्छौँ, यसको भविष्य तपाईँको हातमा छ।
यसको भविष्यलाई सुन्दर तपाईँले नै बनाउनुहुन्छ, हामीले भन्दा पनि बेसी केयर तपाईँले गर्नुहुन्छ भनेर तपाईँको चरणमा ल्याएको हो येशूको नाममा, आमेन। अब परमेश्वरको एउटा सेवकको हैसियतले हाम्रो भान्जा यो बुहारीलाई यो नानी फेरि पनि वापस फर्काइदिँदैछु, असल प्रकारले रेखदेख गर्न सकोस् भनेर। बाजे चिनेछ है, भएन नि।
अहिले चाहिँ होइन मैले उताको गिफ्ट सबै लिएर यहाँ राखेको छु। सबै मतलब यो डाइपरहरू चाहिँ छैन, लुगाहरू हुन्छ नि यस्तो छ। सो let's see ल के के छ भनेर। यो चाहिँ आर्ट जस्तो छैन, यो चाहिँ अगाडिकै गिफ्टहरू पनि हो अनि हामीले किनेको लुगाहरू पनि हो होइन। अनि यहाँ चाहिँ अब देखिसक्नुभयो अलिकति लुगा लाउँदाखेरि भरिन्छ होला, तर यो रो छ मुनिको। अनि यहाँ पनि एक दुईवटा गिफ्ट छ, यो पनि सफा गर्नु छ। Let's see यहाँ हाल्छौँ कति अनि कति चाहिँ यहाँ राख्छौँ होइन। होपफुली धेरै ठुलो ठुलो छ भने चाहिँ अर्को ठाउँमा म राखिदिन्छु, नत्र भने चाहिँ सबै खोल्दै यहाँ राख्नुपर्छ है त। यो चाहिँ हो हाम्रो नानीको डेडिकेसनको गिफ्टहरू होइन। हेर्नु नि एक रास छ यो सबै। यो चाहिँ लन्ड्री गर्ने लुगाहरू होइन, यो चाहिँ घर लिएको लुगाहरू पठाउनु छ। एनिवे लुक एट this, यहाँदेखि लिएर यतादेखि लिएर यतासम्म सबै छ होइन। हेर्नु नि अब यसलाई चाहिँ हामी थन्काउन आँटेको, राख्नु आँटेको। सो यहाँ आधी यति हो, आधी मतलब पनि मोस्ट सामान यहाँ छ होइन। अनि 6-7वटा डाइपरहरू चाहिँ अझै मुनि छ। हाम्रो छोरा यत्रो छन् होइन, लाइक एक महिनाको पनि भएको छैनन् भन्नै पर्छ भने होइन, अझै 4-5 दिन चाहिँ एक महिनाको हुनु। ड्याडीले चाहिँ के लिएर आउनुभएको अरे तपाईँले?
बाइक र ल्याम्बोर्गिनी। ल्याम्बोर्गिनी
अनि अहिले कहाँ खेल्छन् त बेब यो?
जहिले खेल्यो भने ल्याउनु त पायो नि त।
अनि यो हिसाबले त तपाईँले त्यो घर भर्नु हुने रहेछ साँच्ची भनेको है।
यस्तो दामी देख्यो कि भाइले खेलाउँछ भनेर लिएर आएको नि।
लाहु अनि अहिले खेलाउने बेला थोडी न हो त नि,
बाइक पनि ल्याइदिएको छु मैले, मोटरसाइकल।
यो पनि खेलाइहाल्छन् अहिले। के यहाँ राखेर सुतिरहन्छन् कि?
उसले त पक्रिन्छ त मलाई, यो ह्यान्डल दियो भने कुद्छ यो।
लाइक साँच्ची नै लिएर आउनुभएको बेब। ड्याडीले चाहिँ छोरालाई बिगार्नु हुने रहेछ। हाम्रो सानो छोरा हेर्नु नि कति मजाले सुतिरहेछन् उज्यालोमा है, मजाले मिठो निन्द्रा। सकिनँ सकिनँ मैले ड्याडीसँग सकिनँ। अब त बजार जाँदै पछि केही न केही टिपेर आउनु हुने।
खेल्छ नि खाना।
कति कति महिना प्लस छ थाहा छ? ला 5 वर्ष।
खोइ कहाँ छ?
यहाँ छ, यहाँ छ, यहाँ छ। अब नानी एक महिनाको भएको छैन।
देख्यो?
5 वर्षदेखि मात्रै खेलाउनु पाउँछ अरे त्यो।
के हुँदैन, म खेलाएर देखाउँछु नि त उसलाई।
ए अस्ति क्रिसमसमा भने चाहिँ डेडिकेसनमा आएको लुगाहरू हेर्नु नि, यो खसेर फेरि मिलाउनु पर्नेछ। आयो औ हेरौँ त यो खोल्नु त। यो चाहिँ नि मैले बक्सा ल्याइमागेको थिएँ होइन, जो कि यस्तो मैला देखिरहेको छ नि त होइन। अनि यहाँभित्र यसरी राख्नु पाएँ क्या, यस्तो हुन्छ। यो चाहिँ छिर्छ होला, यतिको छ, ठुलो पो रहेछ त नि, यस्तो छ होइन।
Merry Christmas.
मलाई ओइ ल यो त छिरेन त, मुनि सार्ने बेला भएछ। यसरी यहाँभित्र राख्ने भनेको यही छ होला दुइटा।
एउटा मात्रै हो नि। अस्ति
तर त्यस्तो साह्रो अलिक सस्तो दामको हो नि त त्यो।
अलिक सस्तो दामको भएर यस्तो हुँदो रहेछ, दह्रो हुँदैन रहेछ क्या। तर यसमा चाहिँ नानीको यो टोपीहरू के के हुन्छ नि, यहाँ मुनि छ क्या एउटा ठाउँ राख्ने, म राख्नु आँटेको होइन। अनि इभन यहाँ माथि पनि यो यसरी नचाहिने टावलहरू कति छ उयो राख्नुको लागि।